काठमाडौँको गोठाटार स्थित अर्किड पिपुल स्कुलको आयोजनामा चौथो जुनियर अर्किड कप अन्तर्विद्यालय फुटबल प्रतियोगिता सम्पन्न भएको छ। शनिबार अखिल नेपाल फुटबल महासंघ एन्फाका अध्यक्ष कर्मा छिरिङ शेर्पाको प्रमुख आतिथ्यतामा खेल सम्पन्न भएको हो। विद्यार्थीहरूलाई किताबी ज्ञानका साथै अतिरिक्त क्रियाकलापमा पनि उत्तिकै सक्रिय बनाउन प्रतियोगिता आयोजना गरेको भन्दै एन्फाका अध्यक्ष शेर्पाले आयोजकको प्रशंसा गर्नुभयो।
एउटा टेवा पुर्याएको छ र विशेष गरिकन यो सानो बच्चाहरू जो 7 क्लासभन्दा मुनिको बच्चाहरूको बिचमा पनि 40-40वटा स्कुलको बिचमा टुर्नामेन्ट एभ्री इयर गराएर यो नेपाली फुटबलमा त प्रतिभा पहिचानको लागि यसले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्छ।
प्रतियोगिताले विभिन्न विद्यालय बीचको सम्बन्ध राम्रो हुनुका साथै नयाँ राष्ट्रिय खेलाडी उत्पादनमा पनि सहयोग पुग्ने विद्यालयले विश्वास लिएको छ।
स्वास्थ्यको लागि खेल्नुपर्ने चिज रहेछ। अब अर्को कुरो भन्नुहुन्छ भने शिक्षा भनेको पनि खेल रहेछ। खेल र शिक्षा, यो एजुकेसन र यो खेलकुद भनेको चाहिँ एक अर्कामा चाहिँ परिपूरक भने जस्तै हुँदो रहेछ कि त्यसले गर्दा।
यो अर्किड कप विगत 4 वर्षदेखि हामीले सञ्चालन गर्दै आएका छौँ र हामीले अर्किड कप सञ्चालन गर्नुको मूल उद्देश्य भनेको संस्थागत विद्यालयहरू बीच भाइचाराको सम्बन्धलाई दरिलो बनाउने, सुमधुर सम्बन्ध बनाउने।
फाइनल खेलमा श्रमशील विजय बन्दै पहिलो उपाधि जित्न सफल भएको छ। यस्तै टाइम लाइन दोस्रो हुन सफल भएको छ भने विनायक हायर सेकेन्डरी स्कुल तृतीय स्थानमा उभिन सफल भएको छ। प्रतियोगितामा एकलव्य शिक्षा सदन चौथो हुन सफल भएको छ। यता Global Public School Fair Play Award प्रदान गरिएको छ भने Best Player of the Tournament श्रमशीलका रोशन लिम्बुलाई प्रदान गरिएको छ। प्रतियोगितामा पहिलो, दोस्रो, तेस्रो र चौथोलाई 20,000, 15,000, 10,000 र 5,000 नगद पुरस्कार प्रदान गरिएको छ।